केही वर्ष अगाडि हरियो नगरपालिका वडा नम्बर 9 मा बस्ने रोहित गुप्तासँग मोरङको सुन्दर हरैचाकी कञ्चन रौनियारसँग विवाह भयो। मोरङ र सर्लाहीले एक किसिमको पारिवारिक सम्बन्ध गाँसिसके पश्चात केही महिनामै सो परिवारमा वाद विवाद अथवा मनमुटाव आएसँगै विवाद न्यायिक समितिसँग आयो, अदालतसँग पुग्यो। विगत 9-10 महिना अगाडि न्यायिक समितिको विषयलाई लिएर त्यसमा हरियोन नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शेख महबुब रेजालाई विभिन्न किसिमका टिक्का टिप्पणी लगायत आलोचित शब्दहरू खप्नु परेको छ। अध्यक्ष, स्वागत छ सरोकार विशेष।
धन्यवाद, नमस्कार।
रोहित गुप्ता र कञ्चन रौनियार न्यायिक समितिमा आए, तपाईहरूले मिलाएर पठायौँ भन्नुभयो, तर आज 9.5 महिनापछि तपाईँ मुसिनुभयो यही केसमा कि वडा अध्यक्ष लगायत अन्य टिमले म माथि दुर्व्यवहार गरे। हो सर?
यो अहिले विभिन्न सामाजिक सञ्जाल भन्दा पनि यो अहिले जुन खालको म माथि जुन टीका टिप्पणी र खास गरी यो मेरो चरित्र हत्या गर्ने हिसाबको जुन यो भ्रामक कुरा जुन सामाजिक सञ्जालमा आइरहेको छ त्यो प्रति मेरो ध्यान आकर्षण भएको छ। म हिजै प्रेस विज्ञप्ति पनि निकालिसकेको छु र आज यो मिडिया माध्यमबाट जुन हजुर जुन आउनुभयो र म यसमा तपाईँलाई स्वागत र धन्यवाद दिन चाहन्छु, किनभने म चाहिरहेको छु कि मलाई पनि मिडियाले, म यो फेसबुके यो कुराहरूमा म त्यति विश्वास राख्दिनँ। यथार्थ कुरा, दुईतर्फी कुराहरू जुन अब कञ्चन रौनियारको व्यक्तिगत कुरा भन्दा पनि यसमा पूर्वाग्रही हिसाबले केही न केही हिसाबले हदसम्म राजनीतिक पसेको छ, यसमा राजनीतिक यो प्रचार भइरहेको छ र म माथि जुन लगाइएको आरोप छ त्यो आरोपको मैले लिखित रूपमा खण्डन गरिसकेको छु। र म अहिले के भन्न चाहन्छु भने 2080 साल 6 को महिना 5 गतेको दिन न्यायिक समितिमा छलफल भइरहेको अवस्थामा यो 11 नम्बर वार्डकै प्रशासनिक भवनमा माथि न्यायिक समितिको कार्यालय भएको हुनाले यहाँ छलफलको अवस्थामा मलाई पनि अब यो कार्यालयमा जोडिएको कार्यालय हुँदाखेरि अब 9 नम्बर वार्डको समस्या 11 नम्बर वार्डमा न्यायिक समितिको कार्यालय भएको हुँदाखेरि मलाई साथीहरूले तपाईँ पनि सहजीकरण गरिदिनुहोस् भनेर बसिदिनु भनेर म उहाँहरूको अनुरोध हिसाबले र हजुरको मोरङबाट साथीहरू आउनु भएको थियो, त्यो हिसाबले अलिकति अब राजनीतिक रूपमा जोडिएकै साथीहरू भएको हुनाले मलाई तपाईँ पनि एउटा सहजीकरण गरिदिनुहोस् भनेर त्यो छलफलमा बसिरहँदा यो कञ्चन रौनियार र मुन्ना गुप्ता,
जसलाई हामी रोहित गुप्ता भन्छौँ,
रोहित भन्नुहुन्छ तर उनको नाम मुन्ना गुप्ता हो।
हजुर।
र यो रोहित गुप्ता भन्ने मुन्ना गुप्ताले उहाँहरूको पारिवारिक समस्याहरू पहिलेदेखि जटिलता हिसाबमा पुगिसकेको अवस्थामा हामीले हदैसम्म त्यो दिन लगभग रोहित गुप्तालाई को परिवारलाई हामीले कन्भिन्स गरेर तपाईँले आफ्नो बुहारीलाई राख्नुपर्छ र ऊ कञ्चन रौनियारले यहाँ निवेदन दिएको अवस्थामा त्यहाँ बिहा दर्ता बनाउनुपर्छ भन्ने हिसाबको पनि त्यो उल्लेख थिएन। तर हामीले निर्णय न्यायिक समितिको निर्णयमा बिहा दर्ता पनि गर्नुपर्छ भनेर त्यो निर्णय लेखेर
अध्यक्षजी, कञ्चन रौनियारले निवेदन दिँदाखेरि बिहा दर्ता माग गरेको थिएन, तपाईहरूले बिहा दर्ता बनाइदिनु पर्छ, एउटा नाता सुरक्षित हुनुपर्छ भन्ने धारणा तयार गर्नुभयो।
थिएन थिएन थिएन, बिहा दर्ता बनाउनु पर्यो एकदम एकदम, किनभने हामीले त न्यायको पक्षमा जनताले हामीलाई न्याय दिनको लागि यो जनताको हितमा काम गर्नको लागि जनप्रतिनिधि बनाएको हो नि। म यो पहिलोपल्ट वार्ड अध्यक्ष भएको होइन, म त एउटा समाजमा सेवा गर्दै राम्रो काम गर्दै गरेको हिसाबले मलाई दोस्रो कार्यकाल यो हरियोनको जनताले 11 नम्बरको जनताले मलाई विश्वास गरेको
तपाईँ त हिजो कोरोनाको समयमा ज्यान जोखिममा राखेर लासलाई व्यवस्थापन गर्नको लागि आफू गाडी चलाएर हिँडेको वडा अध्यक्ष।
हो। यो सब मेरो कामको विषयमा मैले व्याख्या गर्नुभन्दा पनि यहाँहरू मेरो कामप्रति परिचित हुनुहुन्छ। म अहिले कुन विषयमा कुरा राखिरहेको छु भने जुन यो कञ्चन रौनियारले व्यक्तिगत कुरा उहाँले आरोप लाउनुभन्दा पनि यो भ्रामिक तरिकाले यो फेसबुके यो पोलिटिक्स गर्ने कतिपय सञ्चारकर्मी त नभनौँ, सञ्चारकर्मीले त मेरो विषयमा त्यस्तो कुनै आरोप प्रत्यारोप लगाउनु भएकै छैन, तर यो फेसबुकै यो पोलिटिक्स गर्ने युवाहरू, म त्यो युवाहरूलाई पनि म परिचित छु, म चिन्छु, किनभने म प्रति राजनीतिक पूर्वाग्रह गरेर नि कमसेकम यो एउटा लोकप्रिय वार्ड अध्यक्ष राम्रो काम गरिरहेको छ, उहाँलाई त कमसेकम यसरी नै चरित्र हत्या गर्दा भोलि राजनीतिकमा पोलिटिक्समा ब्रेक लाग्छ भन्ने कुराहरू जुन उत्प्रेरित भएर जुन सोच बनाएर जुन सङ्कीर्ण सोच बनाएर जुन यसरी म प्रति जुन भ्रामिक प्रचार जुन गरिएको छ त्यो प्रति म खेदजनक गर्दछु। र हामीले गरेको निर्णय, न्यायिक समितिले गरेको निर्णय म अक्षर अक्षर तरिकाले म प्रेस विज्ञप्तिमा प्रकाशित गरिसकेको छु। र कञ्चन रौनियार अहिले पनि उहाँ आफ्नै घरमा नयाँ रोड 9 नम्बर वार्डमा बसिरहनु भएको छ र उहाँलाई जुन 2080 साल 6 को महिना 5 गते जुन हामीले सहमति गराएर उहाँको परिवारलाई श्रीमान श्रीमतीलाई राजी खुसी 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 उहाँहरूलाई घर पठाइयौँ। र हामीले के भनेको थियौँ भने बाँकी केही समस्याहरू पर्दा तपाईँहरू न्यायिक समितिमा सम्पर्क गर्नुहोला। हुन त मेरो वार्डको समस्या पनि होइन थियो, तर पनि एउटा जनप्रतिनिधिको नाताले मलाई जुन वार्डको जुन नेपालको कुनै ठाउँको जनताले मलाई सेवाको लागि सम्झिँदा म सेवा दिनुपर्छ भन्ने त्यो उद्देश्यका साथ मैले सेवाको भावना राखेर म त्यो छलफलमा बसे बापत त्यो एउटा न्याय दिए बापत यदि मैले अपराध गरेको छु भने म त कानुनले मलाई छानबिन गरेर।
न्यायिक समितिमा बसिरहेकै केही समय पश्चात यहाँहरूको टिमले क्लिनिक लिएर जानुभयो, गर्भ जाँचको लागि प्रेसर गर्नुभयो, विभिन्न खालका चाहिँ एक किसिमको अभद्र व्यवहार समेत गर्नु भन्ने किसिमको लालछना तपाईँप्रति पनि नाम जोडेर आएको हुनाले हामीले यो कुरालाई क्लियर गर्न खोजिरहेका छौँ। यसमा तपाईँले बनाएको धारणा अनुसार तपाईँ सही हुनुहुन्छ होइन?
यो जुन अहिले आएको क्लिनिक लग्यो कहाँ लग्यो त्यतिसम्मको निज काम जनप्रतिनिधिले गर्दैन होला। उहाँहरूको निजी घरायसी कुराहरूमा के कुरा छ, उहाँहरूको घरमा गएर श्रीमान श्रीमती यहाँबाट गइसकेपछि बाहिर के गर्नुभयो के भन्नुभयो त्यो कुरासँग हामी सरोकार राख्दैनौँ।
सम्मानित अदालतसम्म पुगेको केस हो यो।
तर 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 के छ भने हामीले छलफल गरेर मिलाएर पठाइसकेपछि त्यो कञ्चन रौनियारको श्रीमान मुन्ना गुप्ताले त्यो बेला पनि यो कञ्चन रौनियारलाई स्वीकार्ने अवस्था थिएन, तर हामीले प्रेस गरेर उहाँलाई न्यायिक समितिमा आइसकेपछि हामीले न्याय दिनुपर्छ, हामीले फैसला गरिदिनु हो र उहाँहरूको परिवारलाई कमसेकम बस्ने वातावरण र पोजिटिभ तरिकाले हामीले त्यो बेला मुन्ना गुप्तालाई लगभग कन्भिन्स गर्नमा मैले धेरै सहजता अपनाएँ। त्यो बेला मैले त्यो भाइलाई भने, ए बाबु तिमीहरूले लभ माया गरेर बिहा गरेका छौ, यस्तो राम्रो के भन्छ दुलही छ, अनि तिमीले चाहिँ अब यसरी अब उसले होला ऊ अब कहीँनिर तिमीसँग कुरा गर्दाखेरि घरमा झै झगडा भयो होला के होला, अनि त्यो रिसले म श्रीमती राख्दिनँ भन्न त पाइएन नि त भनेर त्यो मान्छेलाई कन्भिन्स मैले गरे हो। म कन्भिन्स गरेर अनि त्यहाँबाट ठिक छ तिमीहरू दुईजना जानु भनेर उहाँहरूलाई यहाँबाट मिलाएर हामीले पठाएको। ल भोलि शुक्रबारको दिन छलफल भएको थियो, 5 गते शुक्रबार थियो असोज, र हामीले आइतबारको दिन भने आइतबारको दिन तपाईँहरू 10 नम्बर वार्ड कार्यालयमा जानु, किनभने उहाँको घर 9 नम्बरमा छ र पहिलाको बसोबास 10 नम्बर वार्डमा भएको हुनाले उहाँको सर सिफारिस 10 नम्बरबाट हुँदै गरेको रहेछ, अनि 10 नम्बरमा जानु, तपाईँ त्यही दिन त्यहाँनिर बिहा दर्ता गर्नुहोला भनेर यसरी पठाएको। त्यो दिन पछि कञ्चन रौनियार, मुन्ना गुप्ता उहाँहरू हामीहरूको सम्पर्कमा आएन, मेरो सम्पर्कमा आएन, उहाँ न्याय समितिमा आउनुभयो होला त्यो मलाई थाहा भएन होइन। र त्यहाँपछि हामीले चाहिँ के सुनेको भने यो मुन्ना गुप्ताले अदालतमा गएर मुद्दा हालेछ, निषेधाज्ञाको मुद्दा हालेछ। मुद्दा हालिसकेपछि कञ्चन रौनियार न्यायिक समितिमा आउनु भएको रहेछ। आएर यहाँको अब जुन असोजमा भएको निर्णय त्यसको प्रतिलिपि माग्नुभयो, न्यायिक समितिले उहाँलाई प्रमाणित गरेर प्रतिलिपि दियो। त्यहाँपछिबाट उहाँ अदालतमा यो पेस गर्नुभएछ। पेस गरिसकेपछि अदालतले फेरि लिखित रूपमा न्यायिक समितिको निर्णय सकल माग गरियो। सम्मानित अदालतले जुन माग गरिसकेपछि यहाँ न्यायिक समितिबाट फेरि यो पत्रसहित प्रमाणित गरेर अदालतमा पठाइसकेपछि त्यो न्यायिक समितिको निर्णयलाई सम्मानित अदालतले टेकेर निषेधाज्ञा जुन गरेको थियो उहाँको श्रीमानले त्यसलाई खारिज गरेर उहाँलाई घरमा बस्ने वातावरण सम्मानित अदालतले न्यायिक समितिको निर्णयलाई टेकेर, किनभने उहाँको 79 सालमा बिहे भएको, भनेर त्यहाँ सहमतिमा लेखिया छ सामाजिक परम्परा अनुसार। अनि उहाँको न्यायिक समितिमै बिहा भएको फोटोहरू सबै हामीले राखेका थियौँ, राखेका छौँ अहिले पनि छ फाइलमा
न्यायिक समितिले जे प्रमाण उपलब्ध गराउनु पर्छ त्यो सबै छ।
सबै। त्यो प्रमाण अदालतमा पठाइसकेपछि अनि उहाँले फेरि सम्मानित अदालतबाट उहाँको हकमा फैसला भयो र उहाँ अहिले आफ्नै घरमा हुनुहुन्छ। र उहाँ घरमा बसिरहेको अवस्थामा उहाँको घरायसी समस्या के भयो, फेरि वाद विवाद भएको हामीले सुन्यौँ। त्यो वाद विवाद भइरहँदा अनि 9 महिना 9.5 महिना पहिला हामीले मिलाएर पठाइसकेको विषयलाई अनि त्यो लालछना लगाउने, आरोप प्रत्यारोपमा जाने, कि त उहाँको घरमा त्यो समस्या हुँदाखेरि तपाईँहरूले पहिला मिलाइसकेको केस फेरि मलाई यसरी दुःख दियो, मलाई न्याय दिनु पर्यो, मलाई बस्ने वातावरण बनाइदिनु पर्यो, हामी कहाँ आएको भए फेरि आएको भए हामीले त्यो चिजमा त्यो समस्या समाधान गर्नेतर्फ नगएको भए पो एउटा आरोप लाउन हाम्रो म न्यायमा अन्यायमा पर्दा मलाई जनप्रतिनिधिले मलाई सहयोग गरिदिएन। उहाँले त जनप्रतिनिधि मात्रै होइन, उहाँ त प्रहरी प्रशासन समेतलाई मुछ्नु भएको छ, कसैले मलाई न्याय दिएन। जहाँसम्म हरियो इलाका प्रहरीले कञ्चन रौनियारको सासू ससुरालाई इलाका प्रहरीमा झिकाएर सहमति गराएर घरमै लगेर फेरि शान्तिपूर्वक बस्ने वातावरण बनाइदिनु भएको थियो लगभग 5-7 दिन पहिला। अनि यसरी बसिरहेको अवस्थामा कहाँबाट यो भ्रामक कुराहरू आयो, त्यो प्रति म चकित।
यो 9 महिनाको बिचमा तपाईँसँग कञ्चन रौनियार लगायत चाहिँ उहाँको परिवार कोही पनि सम्पर्कमा आएन,
उहाँको परिवार श्रीमान पक्ष होस् या उहाँको माइती पक्ष होस्, कोहीसँग हाम्रो भेटघाट पनि छैन, केही कुराकानी
तर 9 महिना पछाडि तपाईँसँगका जोडिएका कुराहरू फेरि एकपटक
होइन। म त यो विषयमा के एउटा क्लियर छु भने म न्याय दिनको लागि बसिरहेको अवस्थामा त्यो न्याय दिए बापत म माथि लालछना लगाइएको छ भने त्योप्रति मलाई कुनै टेन्सन छैन, किनभने काम गर्ने मान्छेलाई विभिन्न खालको आरोप प्रत्यारोप लाग्छ। म न्यायको पक्षमा लागेको छु, न्याय दिनको लागि जहाँको जनता भए पनि अथवा जहाँ जानुपर्ने पनि म जान तयार छु। तर यो अब झुटा आरोप प्रत्यारोपको पछि म त्यो त्यतातिर पनि लाग्दिनँ। म काम गर्ने मान्छे, राम्रो काम गर्छु, जनताको हितमा पक्षमा काम गर्ने जनप्रतिनिधि हुँ। र मलाई मेरो 11 नम्बरको जनताले राम्ररी तरिकाले चिनेको छ। र खास गरी म भन्छु हरियो नगरपालिका मात्रै होइन, मलाई प्रत्यक्ष प्रत्यक्ष रूपमा चिन्ने सम्पूर्ण जनसमुदायहरू मेरो व्यवहारप्रति, मेरो कार्यशैलीप्रति उहाँहरू क्लियर हुनुहुन्छ। यसमा मैले धेरै सफाइ दिनुपर्छ भन्ने जस्तो लाग्दैन।
हिजो न्यायिक समितिमा आइसके पछाडि तपाईँलाई बोलाइयो, छलफलमा तपाईँ सहभागी हुनुभयो र तपाईँले सकेसम्म यो केसलाई मिलाउने प्रयास गर्नुभयो, श्रीमान श्रीमतीलाई मिलाएर पठाउनुभयो। तपाईँको भूमिका त्यतिसम्म मात्रै सीमित रह्यो।
म मिलाएर नि पठाएको, हामीले म मात्रै होइन, न्यायिक समिति को संयोजक सदस्यज्यू र त्यो बेला पूर्व वडाध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो र यो छलफलमा पूर्व मान्यज्यू पनि हुनुहुन्थ्यो र यहाँको हरियोनको समाजसेवी महिला दिदीबहिनीहरू धेरै हुनुहुन्थ्यो। लगभग 9 नम्बर वार्ड 10 नम्बर वार्डको 20-25 जना महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो। र महिलाको विषयमा कुनै पनि त्यहाँ हुनसक्छ, कुनै महिलाले पनि केही कुरा गरिरहँदा महिलाले महिलाप्रतिको चरित्रप्रति औँला उठाउँदा कोही महिला सहन्छ, त्यही बेला यो हल्ला खल्ला हुन्थ्यो नि त। त्यही बेला हजुरको हुनसक्छ त्यो बेला यहाँ भएन, भोलिपल्ट हल्ला हुन्थ्यो, यसरी यहाँबाट मलाई यसरी भन्यो। त्यो बेला तपाईँलाई अब ऊ यसरी सामाजिक सञ्जालमा आएर अहिले बोल्ने बहिनी त्यो बेला उहाँलाई कसैले रोक्थ्यो र त्यो कुरातिर चाहिँ
उहाँ भन्नुहुन्छ आवाज दबाइयो, बोल्नै दिएन,
आवाज त कसलाई दबाउँछ र कसलाई। आज चाहिँ उहाँ बोलिरहनु भएको छ, उहाँ त्यो बेला यहाँ माइतीमै जानुभयो या होइन, उहाँ त्यो बेला यहाँ छलफल भइसकेपछि उहाँको श्रीमान पक्षले बिहा दर्ताहरू के के अब गर्ने बेलामा सहयोग नगर्दाखेरि हामी लगभग एक हप्तापछि सुन्यौँ उहाँ चाहिँ फेरि माइतीतिर जानुभएको छ, माइतीमा बस्नु भएको छ।
म पीडित भएँ।
उहाँको श्रीमानले अदालततिर गइसकेपछि उहाँ त्यहीँबाट कानुनी उपचार सम्मानित अदालतमा उहाँ धाइरहनु भएको छ भनेर उहाँ ससुराली पक्ष ससुरालमा बस्नु भएकै थिएन त्यो बेला। अनि कसरी उहाँको आवाज कसले दबाउँछ? उहाँ त त्यहीँबाट माइतीबाट नै बसेर उहाँले आफ्ना पीडाहरू त्यहीँबाट, उहाँ त अहिले आएर ससुरालमा बसिसकेपछि घरमा बसिरहँदा पो उहाँले यो कुराहरू नभएका कुराहरू बाहिर ल्याउनु भएको छ नि त। कहिले भन्नुहुन्छ
तपाईँको भनाइ जतिखेर उहाँलाई चित्त बुझेको थिएन कुरा त्यतिखेर निकाल्नु पर्थ्यो।
होइन, चित्त नबुझ्ने कामै हामीले गरेन त्यो बेला। त्यो बेला त हामीले उहाँको श्रीमान श्रीमती जसरी पनि मिलेर बस्नुपर्छ भनेर हामी रिक्वेस्ट गऱ्यौँ, उहाँको श्रीमानलाई धेरै कन्भिन्स गऱ्यौँ र उहाँको श्रीमानले सहमतिमा बल्ल बल्ल साइन गर्नुभयो। उहाँको श्रीमान मात्रै न, उहाँको सासू ससुरा सबैलाई हामीले त्यहाँनिर सहमतिमा साइन गराएको छौँ।
उहाँको नन्दलाई गराएका छौँ होइन। यो सबै चिज सहमति गराइसकेपछि उहाँहरू यहाँबाट जानुभएको हो होइन। र यो विषयलाई हामीले सहमति गरेर पठाइसकेको अवस्था थियो र अहिले पनि न्यायिक समिति उहाँकै पक्षमा छ। हामी उहाँको पक्षमा भन्दा पनि पीडित जोसुकी छ, जोसुकी होस्, उहाँको पीडितको पक्षमा हामी हुन्छौँ र रहिरहन्छौँ। त्यसमा अब कसैले हुन सक्छ छलफलको बेलामा कुराहरू गरिरहँदा कुनै पक्षको चित्त नबुझ्न सक्छ, तर अन्तिममा गएर न्याय पाउँछ, पीडितले न्याय पाउँछ। त्यतिमा त्यो चाहिँ
अहिलेको अवस्थामा पनि फेरि कञ्चन रौनियार यहाँहरूसँग समन्वय गरेर मलाई न्याय अनुचित भयो, मैले पाइनँ भनेर आएको अवस्थामा फेरि पनि सहयोग गर्न तयार हुनुहुन्छ तपाईँहरू?
होइन। उहाँलाई त अब हामीले उहाँ आए पनि नआए पनि, उहाँ हाम्रो सम्पर्कमा नभए पनि हामीले अब यो समस्याहरू फेरि सुनिसकेपछि यसरी घरमा उहाँको सासू ससुरा उहाँलाई नै घर एक्लै छोडेर घरबाट निस्किसक्नु भएको छ भनेर हामीले सुन्यौँ। सुनेपछि म यहाँको अधिकार कर्मीहरूलाई, महिला सञ्जालहरूलाई म बोलाएर उहाँको समस्या के छ गएर बुझ्नुहोस् र उहाँलाई घरमा शान्तिपूर्वक बस्ने वातावरणमा सहजीकरण गरिदिनुहोस् भनेर हामी त्यसमा पनि पहल गरेर लागि परेका छौँ। हिजो बेलुका मात्रै उहाँको सासू ससुरालाई प्रहरी कार्यालयमा मैले पनि भनेर हिजो इन्सपेक्टर साहबलाई भनेर यो अलिकति अब यो कुराहरू घुमाउरो कुरा बाहिर आइरहेछ, उहाँको सासू ससुरालाई झिकाई यो समस्या के हो, घरमा शान्तिपूर्वक बस्ने वातावरण बनाइदिनुहोस् भनेर उहाँको सासू ससुरा अहिले प्रहरीको हिरासतमा छ। राति नै प्रहरीले ल्यायो। अब उहाँलाई फेरि सहमति जनाएर उहाँलाई हामी सहयोग गरिरहेछौँ। अब प्रत्यक्ष रूपमा हामी सहयोग गर्ने मान्छे, सेवा गर्ने मान्छे हामी त गरिरहन्छौँ नि।
हुन्छ अध्यक्षजी, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै यहाँकै विषयलाई, यही विषयलाई लिएर अरू केही भन्नुपर्ने, जनतालाई छोड्नुपर्ने सन्देश केही छ भने छोड्न सक्नुहुन्छ।
म खास गरी यो अहिले विभिन्न सामाजिक सञ्जालमा जुन आएका भ्रामक कुराहरूप्रति मेरो ध्यान आकर्षण भइसकेको छ। मैले प्रेस विज्ञप्ति पनि निकालिसकेको छु। म सम्पूर्ण आदरणीय जनसमुदायलाई, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म के अनुरोध गर्न चाहन्छु भने भ्रामक कुराहरूको पछि नलागौँ, सत्य तथ्य बुझौँ। र म फेरि पनि अनुरोध के गर्न चाहन्छु भने फेसबुक चलाउने आदरणीय दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो कसैले आफ्नो स्ट्याटस राख्ने बित्तिकै त्यो सही हुन्छ भने जस्तो हुँदैन। हुनसक्छ त्यो विषयमा कतिपय कुराहरू सत्यता होला, कतिपय कुरा बनावटी पनि हुनसक्छ। त्यही भएर सत्य तथ्य बुझेर यहाँहरू त बाहिरको मान्छेले पो मलाई जान्दैन कस्तो छ, के व्यवहार छ, तर हरियोन नगरपालिकामा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू त मेरो व्यवहारप्रति त परिचित हुनुहुन्छ होइन। म छलफलमा बस्दा मेरो कार्यशैली कस्तो छ, म कसरी छलफलमा प्रस्तुत हुन्छु, यहाँहरू त क्लियर हुनुहुन्छ। र त्यो क्लियर हुँदा हुँदा पनि कसैले भ्रामक कुराहरू राखिदिएपछि त्यसको पछि नलाग्न म अनुरोध गर्न चाहन्छु। र म यो विषयमा केही अरू पनि थप कुरा बुझ्नुपर्ने छ भने आदरणीय जनसमुदायलाई मसँग सम्पर्क गरेर अरू पनि केही कुरा तथ्य कुराहरू लिनु छ भने म त्यो यथार्थ कुराहरू प्रमाणसहित छलफलमा बसेको, न्यायिक समितिमा निर्णय भएको म प्रेस विज्ञप्ति मार्फत सामाजिक सञ्जालमा म राखिसकेको छु र विभिन्न मिडियाहरूबाट पनि मेरो कुराहरू बाहिर आइसकेको छ। यसप्रति मेरो ध्यान आकर्षण भइसकेर म आफ्नो स्पष्टीकरण दिइसकेको छु। र म अहिले जुन पीडित कञ्चन रौनियार जुन नानी छ उहाँको पक्षमा, उहाँको हितमा काम गर्नको लागि म तयार छु, म गरिरहेको पनि छु। उहाँ घरमा शान्तिपूर्वक बस्ने वातावरणको लागि प्रहरी प्रशासनसँग म समन्वय गरेर उहाँलाई शान्तिपूर्वक घरमा बस्ने वातावरण बनाउनलाई म पहल गरिरहेको छु। हस्, धन्यवाद।